यो प्रयोगशाला आज हामीले उद्घाटन गरेका छौँ। हाम्रो शिक्षक साइन्सको म्याथको शिक्षक साथीहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, सरकारवाला महानुभावहरूलाई निमन्त्रणा गरेर आज हामीले विज्ञान तथा गणित प्रयोगशालाको उद्घाटन गरेका छौँ। यसको महत्त्वको बारेमा यो विषयवस्तुले नै यसको महत्त्व प्रकाश पारिसकेको छ कि हामी नगरपालिकाभित्रका विद्यार्थीहरूलाई हामीले म्याथ जीवनसँग जोड्न चाहन्छौँ, प्र्याक्टिकली म्याथमेटिक्सलाई हामी अगाडि बढाउन चाहन्छौँ र साइन्सलाई पनि हामीले सोही हिसाबले प्र्याक्टिकली साइन्सका गतिविधिहरूलाई अगाडि बढाउनुको निमित्त विद्यार्थीहरूलाई जसका कारणले अध्ययन गर्न सहज होस्। अहिले म्याथ र साइन्समा धेरै विद्यार्थीहरू अत्यन्तै बोझिलो ढङ्गले पढ्न परिरहेको अवस्थालाई मध्यनजर गरेर यसलाई सरलीकृत गर्ने कुरा, यसको बेसिक कुरा चाहिँ पत्ता लगाएपछि विद्यार्थीहरूलाई चाहिँ म्याथ सिक्न, साइन्स सिक्न, जान्न बिना कठिन, बिना झन्झट, बिना बोझिलो ढङ्गले विद्यार्थीहरूले चाहिँ विषयवस्तुहरू सिक्न सकुन् भन्ने उद्देश्यका साथ। र दोस्रो कुरा चाहिँ यो सबै विद्यालयहरूले अब यति ठुलो लगानीमा विद्यालयहरूले साइन्स र म्याथको ल्याब बनाउन सक्ने अवस्था पनि हुँदैन। हाम्रा जति पनि नगरभित्रका विद्यालयहरू चाहिँ छन् ती विद्यार्थीहरूलाई यही परिसरभित्र आएर म्याथको साइन्सको ल्याब प्र्याक्टिकल गरेर यहाँको चाहिँ अध्ययन गरेर जान सक्ने यो चाहिँ एकदम सुनौलो अवसर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्नुभएको छ, जसलाई हामी शिक्षकहरूलाई पनि म्याथको र साइन्सको शिक्षकहरूलाई यो विषयवस्तुको 4 दिनको चाहिँ हामीले तालिम प्रशिक्षण पनि हामीले दिइसकेका छौँ। हामीले यहाँको विद्यार्थीलाई मात्रै होइन, बाह्य क्षेत्रका हाम्रा छिमेकी नगरपालिकाका विद्यालयहरूलाई पनि हामीले चाहिँ निमन्त्रणा गर्नेछ र उहाँहरूले पनि यो मध्यविन्दु नगरपालिकाको गणितको र विज्ञानको प्रयोगशालाबाट उहाँहरू लाभान्वित हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। स्वाभाविक रूपमा म एउटा पूर्व एउटा शिक्षक विद्यालय व्यवस्थापन गरिरहेको एउटा प्रिन्सिपलको हिसाबले पनि विद्यार्थीहरूलाई समय सापेक्ष कसरी अगाडि बढाउने, कसरी चाहिँ जोड्ने भन्ने विषयमा स्वाभाविक रूपमा हुटहुटी नै थियो। हामी त्यसपछि पनि अब नगर प्रमुख भइसकेपछि हामी शैक्षिक क्षेत्रमा सुधार गर्ने एउटा मेरो परिकल्पना पनि थियो। सोही अनुसार हामी दिल्ली भ्रमणमा पनि गयौँ। हाम्रो कृषि पाठ्यक्रम ह्याप्पिनेस करिकुलमको अध्ययन भ्रमणमा हाम्रो यहाँको शिक्षक साथीहरू प्रायः सबै विद्यालयको प्रधानाध्यापकज्यूहरूलाई लिएर हामी चाहिँ त्यहाँ शैक्षिक भ्रमणमा गयौँ र त्यहाँको साइन्सको ल्याब हेरिसकेपछि मलाई पनि एउटा चाहिँ परिकल्पना त्यहाँ जाग्यो। मैले सरहरूसँग सल्लाह गरेँ, हामीले पनि नगरपालिकामा एउटा सेन्टर चाहिँ ल्याब बनाउनुपर्छ, एउटा लाइब्रेरी बनाउनुपर्छ भनेर हामीले एउटा परिकल्पना बोकेर आयौँ र यो 2 वर्षमा झन्डै 2 वर्षको बिचमा हामीले त्यो परिकल्पना चाहिँ आज हाम्रो परिकल्पना साकार भएको छ। हामीले यो ल्याब मात्रै होइन, मध्यविन्दु नगरपालिकामा अब यो रिडर्सहरूलाई अगाडि बढाउने, पढ्नुपर्छ भन्ने मान्यतालाई बोक्ने, विकास गर्ने हिसाबले पनि राम्रै खालको, योभन्दा धेरै राम्रो खालको चाहिँ तपाईँको लाइब्रेरी पनि हामीले तयार गरेका छौँ। छिटै नै हामीले त्यो लाइब्रेरी बने, त्यो लाइब्रेरीको पनि एउटा डिफ्रेन्ट तपाईँको भेराइटीको लाइब्रेरी हाम्रो त्यहाँ एग्रिकल्चरको पनि अध्ययन गर्न पाउँछौँ, हाम्रा विद्यार्थीहरूले अध्ययन गर्न पाउने, ज्येष्ठ नागरिकहरूले पाउने, बालबालिकाले अध्ययन गर्न पाउने, त्यहाँ आइसिटी ल्याबको पनि, आइटीको पनि तपाईँको चाहिँ अध्ययन गर्न पाउने यो खालको मोडलमा हामीले अर्को लाइब्रेरी पनि हामीले निर्माण गरेका छौँ। त्यो चाहिँ हामी 1-2 महिनामै त्यसको चाहिँ फेरि उद्घाटन गर्ने हामी तयारीमा छौँ। त्यो हामीले धेरै ठुलो रकम पनि हामीले खर्च गरेका छैनौँ। यसको यहाँको यो सबै डेकोरेसन गर्ने, यहाँ सामग्रीहरू लिएर आउने, यो सबै कुरो बनाउने गर्दाखेरि त्यति ठुलो रकम चाहिँ छैन। हामीले एउटा सामान्य एउटा विद्यालयलाई आइसिटी ल्याब बनाउनु पऱ्यो भने 7-8 लाख रुपियाँ पैसा दिन्छौँ होइन। यो यत्र 66वटा विद्यालयको चाहिँ लाइब्रेरी हो। थोरै पैसामा धेरै विद्यार्थीहरूले चाहिँ अध्ययन गर्न पाउने, जान्न पाउने, बुझ्न पाउने हिसाबले पनि एकदम इकोनोमी नगरपालिकाको लागि चाहिँ यो इकोनोमिक अत्यन्तै मितव्ययी छ भन्ने पनि हाम्रो बुझाइ छ।